जय मसीह, शालोम। नयाँ सिजन प्रेरित सेवकाई अनुसार परमेश्वरका छोराहरूले समयको महत्त्वलाई बुझ्नुपर्छ र समयभन्दा ढिलो वा पछि होइन, तर समयभन्दा अघि हिँड्नु पर्छ, किनभने हामीहरू परमेश्वरका पुत्रहरू हौँ। समयलाई खेर फाल्ने होइन। कुनै पनि काम होस् वा सङ्गति होस्, कसैलाई भेट्ने कुरा होस्, हामीहरूले ठिक समयमा गर्नुपर्छ। एफिसी 5:15-16। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निबुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। परमेश्वरको वचनले भन्नुहुन्छ, परमेश्वरका छोराहरू कसरी हिँड्छन् त्यसमा ध्यान पुर्याउनु पर्छ। अब परमेश्वरका छोराहरूले कुन कुरामा ध्यान पुर्याउने? हप्तामा एकचोटि परमेश्वरको घरानामा हुने सङ्गति, घरेलु सङ्गति, भेटघाट, कुनै पनि काम ठिक समयमा गर्नु। परमेश्वरको पुत्रहरूले चाहिँ समयलाई ख्याल राख्नु पर्छ कि म घरेलु सङ्गति होस् वा हप्तामा एकचोटि परमेश्वरको घरानामा भेला हुने सङ्गति होस् वा कुनै पनि काम होस्, कुनै पनि भेटघाट होस्, मैले ढिलो गर्ने होइन, तर ठिक समयमा वा समयभन्दा अगाडि गर्नुपर्छ। अहिले पनि धेरै मण्डलीहरूमा चाहे अगुवा होस्, पास्टर होस्, एल्डर होस्, डिकन होस्, विश्वासीहरू होस्, उनीहरूले ठिक समयमा सङ्गति गरेको हुँदैन, ठिक समयमा घरेलु सङ्गति गरेको हुँदैन, ठिक समयमा कुनै पनि काम गरेको हुँदैन, ठिक समयमा हामीले जुन जुन काम गर्नुपर्ने हो त्यो गरेको हुँदैन। यदि सङ्गति 10 बजे छ भने 10:30 बजे गरिदिने, 10:30 बजे सङ्गति छ भने 11 बजे गरिदिने। कतिपयले जुम सङ्गति गर्दा पनि 10 बजे भेला हुनुपर्छ है, 10 बजे जुम सङ्गति गर्नुपर्छ भनियो, तर 11 बजे आइदिने, 11:30 बजे आइदिने। घरेलु सङ्गति बिहान 11 बजे छ वा बेलुका 6 बजे छ भनियो, तर 11को सट्टा 12 बजे आइदिने, 6 बजेको सट्टा 7 बजे आइदिने। यदि कसैले तपाईँलाई भेटघाटको लागि बोलाएको छ, कसैले आफ्नो घरमा बोलाएको छ, तपाईँ 9 बजे आइदिनु पर्छ है, तपाईँ 4 बजे आइदिनु पर्छ है, 10 बजे पुगिदिने, 5 बजे पुगिदिने। कुनै पनि कुराहरू ठिक समयमा नगर्नु। व्यक्तिगत मेरो कुरा गर्दाखेरि म सानैदेखि नै समयलाई एकदमै ख्याल गर्ने। यदि कसैले मलाई 10 बजे बोलाएको छ भने म सक्दो 10-15 मिनट अगाडि जाने कि त ठिक समयमा जाने। मलाई अहिलेसम्म थाहा छैन कि म कुनै पनि चाहे सङ्गति होस्, कुनै पनि कुराहरू गर्दाखेरि म 1 सेकेन्ड 2 सेकेन्ड ढिलो भए यो कुरा मलाई थाहा छैन, किनभने मैले समयको महत्त्वलाई बुझेको छु। र विशेष गरी क्रिस्टमा भएकाहरू परमेश्वरका पुत्रहरूले समयसँग ठट्टा गर्ने होइन। गुमाएको समय फेरि हामी पाउन सक्दैनौँ। यसकारण हामीहरू ध्यानसँग अघि बढ्नुपर्छ, ध्यानसँग सबै कुरा हेर्नुपर्छ कि मैले सबै काम ठिक समयमा गरेको छ कि छैन। अब निबुद्धि मानिस जस्तो होइन, हामी मूर्ख बन्ने होइन। यदि हामी बुद्धिमानी छोराहरू हो भने बुद्धिमानी छोराहरूले समयको महत्त्वलाई बुझेको हुन्छ र उसले कुनै पनि काम, सङ्गति, चाहे भेटघाट होस्, चाहे कसैको घरमा जानु परोस्, कहीँ कुनै काम पनि ती छोराहरूले ठिक समयमा गर्छन्। मूर्खहरूले समयलाई एकदमै खेर फालिरहेका हुन्छन्। हामी मूर्ख छोराहरू बन्ने होइन। यदि सङ्गति बिहान 10:30 बजे छ भने, 10:30 बजे छ भने 10 बजे भेला भइदिने र ठिक 10:30 बजे भित्रमा सङ्गति गरिदिने। यदि कसैले तपाईँलाई 10 बजे बोलाएको छ भने 10 बजेभन्दा अगाडि वा 10 बजे भित्रमा पुग्ने। कुनै पनि काम हामीले ठिक समयमा गर्न सक्नु पर्छ।
यसकारण परमेश्वरको वचन अनुसार हामी मूर्ख छोरा होइन, बुद्धिमान छोरा बन्नुपर्छ र बुद्धिमान छोराले हरेक कुरा ठिक समयमा गर्छ। समयको पुरा सदुपयोग गर्ने हो, किनकि दिन खराब छ। दिन खराब भएको कारणले गर्दा हामीले समयलाई सदुपयोग गर्ने हो र समयलाई ठिक ठिक प्रकारले हामीले प्रयोग गर्ने हो। 10 बजे कसैले बोलाएको छ भने, 10 बजे सङ्गति छ भने हामी 10 बजेभन्दा अगाडि भेला हुनुपर्छ र ठिक 10 बजे भित्रमा हामीले सङ्गति गर्नुपर्छ, चाहे घरेलु सङ्गति होस्, चाहे कुनै पनि काम होस्। तर दुःख लाग्दो अहिले धेरै मण्डलीहरूमा, विभिन्न मण्डलीमा अहिले पनि हामी हेर्छौँ कि ठिक समयमा आराधना हुँदैन। समय त तोकेको हुन्छ। कतिपयले जुममा पनि सङ्गति गरे, लकडाउनको बेला जुममा पनि सङ्गति गरे र जुममा सङ्गति गर्दाखेरि समय तोकियो कि यति बजे हामी जुममा भेला हौँ। तर दुःख लाग्दो कुराहरू जति बजे भेला हुनुपर्ने त्यति बजे भेला भएनन्। आधी घन्टा एक घन्टा ढिलो गरे। 10 बजे जुममा भेला हौँ भन्दाखेरि 11 बजे आइदिने। 10 बजे परमेश्वर घरानामा मण्डलीमा भेला भएर सङ्गति गरौँ, 11 बजे आइदिने। घरेलु सङ्गतिको पनि यही अवस्था छ। 6 बजे आज हामी भेला हौँ, सङ्गति गरौँ भन्दाखेरि 6:30 7 बजे आइदिने। कुनै पनि काम हामीले यो समयमा सिद्ध्याउनु पर्छ, हामी त्यो समय लिन्छौँ, तर हामीले त्यो समयलाई ख्याल नराख्ने। यदि हामी आफूलाई परमेश्वरका पुत्रहरू हौँ भन्छौँ, नयाँ सिजन प्रेरित सेवकाईमा छौँ भन्छौँ, यदि हामी ख्रीष्टमा छौँ भने समयलाई हामीले खेर फाल्ने होइन। हामीले हरेक कुराहरू ठिक समयमा, हामी समयभन्दा पछि वा ढिलो होइन, समयभन्दा अघि हिँड्नु पर्छ। समयको महत्त्वलाई बुझ्नु पर्छ। मैले कहिले पनि समयलाई खेर फाल्ने काम गरिनँ। सक्दो मैले हरेक काम ठिक समयमा नि गरेँ। कसैले मलाई 10 बजे बोलायो, घरेलु सङ्गति होस् वा कुनै काम, म ठिक 10 बजे वा त्योभन्दा अगाडि नै पुगेँ। कहिले पनि एक सेकेन्ड ढिलो भयो यो कुरा मलाई थाहा छैन। सङ्गति पनि हाम्रो यहाँ 10:30 बजे हुन्छ र म सबैलाई भन्छु 9:30 वा 10 बजे सबैजना आउनुपर्छ। तर कहिले पनि 10:30 कटाएर मैले कहिले पनि सङ्गति गरिनँ। र मेरा घरानाका सबै छोराहरूलाई थाहा छ कि मेरो बानी कस्तो छ। मैले समयको महत्त्वलाई बुझेको छु। यो मेरो घमण्ड होइन, यो मेरो बानी हो। यसकारण परमेश्वरका पुत्रहरू कसरी हिँड्छन् त्यो कुरामा चाहिँ ध्यान पुर्याउनु पर्यो। कतै हामीले समयलाई खेर फालेका त छैनौँ, हामी ठिक समय अनुसार कुनै काम गर्न सकिरहेका त छैनौँ। यसकारण मूर्ख छोरा होइन, बुद्धिमानी छोरा बनाऊ र समयको सदुपयोग गरौँ। मत्ती 25:3, 6, 8 र 10-13। किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्। तर मध्य रातमा हेर, दुलहा उनलाई भेट्न आओ भन्ने आवाज आयो। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकति देऊ, किनभने हाम्रा बत्ती त निभ्न लागे। तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु प्रभु, हाम्रा लागि खोलिदिनुहोस्। तर उनले जवाफ दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जागा रहौ, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। यहाँ पनि समयको महत्त्वको बारेमा सिकाइएको छ। यहाँ एक भाग चाहिँ मूर्खहरू थिए, अर्को भाग बुद्धिमानी थिए। अर्थात् मूर्ख छोरा र बुद्धिमान छोरा। जुन कन्याले समयको महत्त्वलाई बुझेका थिए, उनीहरूले बत्ती सँगसँगै तेललाई पनि आफूसँगै राखेका थिए।
ताकि दुलालाई भेट्दा हामीलाई ढिलो नहोस्, हामी ठिक समयमा दुलालाई भेट्न सकौँ। तर मूर्खहरूले चाहिँ के गरे? बत्ती चाहिँ तयारी गरे, तर आफूलाई पुग्ने तेल चाहिँ तयारी गरेनन्। तर जसले समयको महत्त्वलाई बुझेका थिए, जोसँग बत्ती र तेल थियो, समयको महत्त्वलाई बुझेका थिए, उनीहरूले हरेक काम ठिक समयमा गर्न जानेका थिए, समयभन्दा अगाडि गर्न जानेका थिए। 5जना बुद्धिमतीहरूले हरेक काम ठिक समयमा गर्न जानेका थिए। यसकारण उनीहरूसँग बत्ती पनि थियो, तेल पनि थियो र उनीहरूले ठिक समयमा दुलालाई भेट्न सके। तर जुन चाहिँ 5जना चाहिँ मूर्खहरू, निबुद्धिहरू थिए, यिनीहरूले समयको ख्याल गरेनन्। यिनीहरूले कुनै पनि कुराहरू ठिक समयमा नगर्ने, समयको महत्त्वलाई नबुझ्ने। जब दुला आउनुभयो त्यतिखेर ठिक समयमा जब दुला आउनुभयो, दुलैले दुलालाई भेट्नुपर्ने हो, त्यतिखेर यी 5जना मूर्खहरूले चाहिँ के गरिरहेका थाहा छ? यिनीहरूले दुलालाई भेट्नुपर्ने, तर त्यतिखेर तेल किन्न गइरहेका थिए। तर जो बुद्धिमानी थिए उनीहरूले ठिक समयमा तेल र बत्ती तयारी गरे र दुलालाई भेट गरे। तर जुन मूर्ख थिए उनीहरूले समयलाई ख्याल गरेनन्। ठ्याक्क दुला आउने बेला चाहिँ उनीहरूले के गरे? तेल किन्न गए। समयको महत्त्वलाई नबुझेको। आज प्रायः जसो सबैको यही हालत छ। यदि कोही समय अनुसार हिँड्दैन, समय सँगसँगै हिँड्दैन वा समयभन्दा अघि हिँड्दैन, कतिपयको बानी हुन्छ एकदमै कुनै पनि ठाउँमा पुग्नु छ भने जहिले पनि ढिलो मात्रै पुग्ने क्या, सङ्गति पनि ढिलो, कुनै काम पनि ढिलो, कहीँ जानु छ त्यहाँ पनि ढिलो, कुनै पनि कुराहरू ठिक समयमा नगर्नु। अनि जो चाहिँ समयभन्दा एकदमै ढिलो, एकदमै लेट हिँड्छ भने हामी भन्छौँ नेपाली टाइम, नेपाली टाइम। तर जो चाहिँ समयभन्दा अगाडि हिँड्छ, समयभन्दा अगाडि हिँड्छ र सबै कुरा समयमा गर्छ भने हामी भन्छौँ विदेशी टाइम। धेरैले भनिसकेका छन् कि नेपालीहरू टाइममा हिँड्दैनन्, नेपालीहरू समयमा हिँड्दैनन्, नेपालीहरूले कुनै पनि काम समयमा गर्दैनन्। र नेपाली टाइम शब्द सुन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ? लेट, ढिलो, कुनै पनि काम समयमा नगर्नु। अब यो दाग चाहिँ हामीले आफ्नो जीवनबाट हटाउनु पर्ने छ। हाम्रो अहिले पनि पुरानो स्वभाव छ र पुरानो बानी छ। हामी प्रभु यीशुलाई पाउनुभन्दा अगाडि पनि समयभन्दा एकदमै ढिलो र पछि हिँड्ने, काहीँ पनि समयमा नपुग्ने, कुनै पनि काम समयमा नगर्ने। तर प्रभु यीशु ख्रीष्टलाई पाएर पनि, परमेश्वरका पुत्रहरू भएर पनि, नयाँ सृजन प्रेरित सेवकाईमा आएर पनि हामीले अहिले पनि समयसँग ठट्टा गरिरहेका छौँ, समयको महत्त्वलाई बुझिरहेका छैनौँ। अहिले पनि ठिक समयमा सङ्गति गर्ने कुरा, ठिक समयमा भेटघाट गर्ने कुरा, ठिक समयमा कतै जानुपर्ने कुरा, ठिक समयमा कुनै पनि कुराहरू हामीले अहिले पनि गर्न सकिरहेका छैनौँ। कति मूर्ख थिए, जब दुलहा आउनुभयो त्यतिखेर उनीहरू तेल लिन गए। यी मूर्ख छोराहरू हुन्। तर बुद्धिमानी छोराहरूले आफूलाई तयारी गरिराखेका थिए, उनीहरूले समयको महत्त्वलाई बुझेका थिए। हेर्नुहोस् त, पछि आए अनि भने दुलहा हाम्रो लागि ढोका खोलिदिनुहोस्, ढोका खोलिदिनुहोस्, हामी तपाईँलाई भेट्न चाहन्छौँ। तर दुलहालाई के भन्नुभयो? म तिमीहरूलाई चिन्दिनँ। यदि तपाईँ एरोप्लेनमा कहीँ जानु पर्नेछ, एरोप्लेनमा कहीँ जानुपर्नेछ भने तपाईँलाई एयरपोर्टमा तपाईँ आधी एक घन्टा अगाडि जानुपर्छ, आधी एक घन्टा अगाडि नै तपाईँ जानुपर्ने हुन्छ। अझै विदेशको कुरा गरौँ भने विदेशतिर त समयको महत्त्वलाई राम्रोसँग बुझेका छन्। जुन जुन देशमा समयको महत्त्वलाई बुझेका छन् त्यो देशले उन्नति प्रगति गरेको छ। हामी नेपालीहरू मात्र होइनौँ, हामी नेपालीहरू मात्र होइनौँ, हामी परमेश्वरका पुत्रहरू पनि हौँ। र परमेश्वरलाई ती छोराहरू मनपर्छ जुन छोराहरू समयभन्दा अघि वा समय सँगसँगै कुनै पनि कुराहरू ठिक समयमा गर्छन्, ती छोराहरूलाई परमेश्वरले मन पराउनुहुन्छ। पहिलो थेसलोनिकी 5:1, तर भाइयो, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन। अब घरिघरि परमेश्वरका छोराहरूलाई समयको विषयमा सिकाइराख्नु आवश्यक छैन। अब छोराहरू परिपक्व भएका छन्। अब परमेश्वरको छोराहरूले वचनबाट बुझेका छन् कि समयको महत्त्व कति महत्त्वपूर्ण छ। यसकारण घरिघरि ती छोराहरूलाई समयमा सङ्गति आओ, समयमा सङ्गति आओ, समयमा त्यो ठाउँमा जाऊ, समयमा सबै कुराहरू गर, कुनै पनि कुरा ढिलो नगर। सङ्गति 10 बजे छ भने आधी घन्टा अगाडि आओ, 10:30 बजे 11 बजे नआऊ। चाहे घरेलु सङ्गति होस्, चाहे कुनै भेटघाट होस्, चाहे कुनै काम होस्। अनि यहाँ पनि परमेश्वरको वचनले यही भन्दछ, तर भाइ हो, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन। लेवी 26:4, म ठिक ठिक समयमा झरी पठाउनेछु र जमिनले उब्जनी दिनेछ र खेतबारीका रुखहरूमा फलफुल लाग्नेछ। हेर्नुहोस् त, परमप्रभु परमेश्वर पिता, हाम्रो अब्बा पिताले पनि हरेक काम ठिक समयमा गर्नुहुन्छ। उहाँले भन्नुभयो ठिक ठिक समयमा। जुन छोराहरूले समयको महत्त्वलाई बुझ्दैनन्, समयलाई खेर फाल्छन् र कुनै पनि कुराहरू ठिक समयमा गर्दैनन्, सङ्गति पनि ठिक समयमा गर्दैनन्, ठिक समयमा भेला हुँदैनन्, ठिक समयमा कुनै ठाउँमा पुग्नुपर्ने त्यो ठाउँमा पुग्दैनन्, समयको भ्यालुलाई बुझ्दैनन् भने ती छोराहरूलाई परमेश्वरले मन पराउनुहुन्न। परमेश्वरले प्रेम गर्नुहुन्छ, तर परमेश्वरले चाहनुहुन्छ छोराहरूको जीवनमा जुन यी बानीहरू छ, यी बानीहरू हटेर जानुपर्छ र समयलाई सदुपयोग गर्नुपर्छ। हाम्रो अब्बा पिता परमेश्वर पिताले हरेक काम उहाँले ठिक ठिक समयमा गर्नुभएको छ। तपाईँ आफै विचार गर्नुहोस्, हाम्रो परमेश्वर पिताले समयलाई रोक्न सक्नुहुन्छ, समयलाई रोक्न सक्नुहुन्छ। परमेश्वर पिताको अगाडि समय केही पनि होइन र पनि उहाँले सबै कुराहरू ठिक समयमा गर्नुहुन्छ। हामी त माटोले बनेका मानिस हौ, हामी समयलाई रोक्न सक्छौँ? हामी समयलाई रोक्न सक्छौँ? सक्दैनौँ त। र पनि हामीले के गर्छौँ? समयको महत्त्वलाई बुझिरहेका हुँदैनौँ। परमेश्वर पिताबाट यी कुराहरू हामीले सिक्नुपर्छ। र बाइबलमा पनि हामी पाउँछौँ, परमेश्वरको वचनमा पनि हामी पाउँछौँ, जतिजना परमेश्वरका छोराहरू थिए उनीहरूले समयको महत्त्वलाई बुझे र हरेक काम ठिक समयमा गरे। हामी येशू ख्रीष्टमा छौँ, हामी नयाँ सिजन प्रेरित सेवकाईमा छौँ, हामी परमेश्वरका पुत्रहरू हौँ। समयको महत्त्वलाई बुझौँ, हरेक कुराहरू ठिक समयमा गरौँ, सङ्गति ठिक समयमा गरौँ, भेटघाट ठिक समयमा गरौँ, कतै जानु छ भने ठिक समयमा हामी जाउँ। 10 बजे बोलाएको छ कसैले, हामी 11 बजे पुग्छौँ। 10 बजे सङ्गति छ भने हामी 11 बजे पुग्छौँ। कुनै पनि काम हामीले 10 बजे गर्नु छ भने 11 बजे हामी काम गर्छौँ। हाम्रो बानी कहिले सुध्रिन्छ? ठिक समयमा हिँड्नु, ठिक समयमा कुनै काम गर्नु, समयको महत्त्वलाई बुझ्नु, यो परमेश्वर पिताको स्वभाव हो। हेर्नुहोस् त, परमेश्वर पिताले समयलाई रोक्न सक्नुहुन्छ र पनि उहाँले हरेक कुराहरू ठिक ठिक समयमा गर्नुभयो। हामीले समयलाई रोक्न सक्दैनौँ, समयलाई रोक्न सक्दैनौँ र पनि हामीले के गर्छौँ? कुनै पनि काम ठिक समयमा गरिरहेका हुँदैनौँ। यो हरेक पास्टर अगुवा, हरेक विश्वासीहरूको जीवनमा मैले यी कुराहरू देखेको छु। सबै होइन है, फेरि कतिपय अगुवा पास्टर र विश्वासीहरूले अहिले पनि समयलाई राम्रोसँग सदुपयोग गरेका छैनन्। न सङ्गति ठिक समयमा गरेको छ, न घरेलु सङ्गति ठिक समयमा गरेको छ, कुनै पनि काम ठिक समयमा गरेको छैन। 5वटा मूर्ख दुलै जस्तो नहुनुहोस् वा 5वटा मूर्ख छोराहरू जस्तो नहुनुहोस्। कस्तो समयको महत्त्वलाई नबुझेको। उनीहरूलाई थाहा थियो दुलालाई भेट्नुपर्छ, दुलालाई भेट्नुपर्छ, हामीले ठिक समयमा बत्ती त छ त्यसले पनि तयारी गर्नुपर्छ ठिक समयमा, ताकि दुला जब हामीलाई भेट्न आउनु छ त्यतिखेर हामीले दुलालाई भेट्नुपर्छ। तर उनीहरूले के गरे? ठ्याक्क दुला भेट्न आउनुभयो, त्यतिखेर उनीहरूले के गरे? तेल भ्याइयो, तेल भ्याइयो, ल अब तेल किन्न जाउँ। समयलाई सदुपयोग नगरेको। र ती 5 जनाले ठिक समयमा दुलालाई भेट्न सकेनन्। तर अर्को 5 जना चाहिँ एकदमै बुद्धिमानी थिए, समयको महत्त्वलाई बुझेका थिए र ठिक समयमा उनीहरूले दुलालाई भेटे, किनभने उनीहरूले बत्ती र तेल तयारी गरेर राखेका थिए। परमेश्वरको वचनले हामीलाई समयको बारेमा राम्रोसँग सिकाउनु हुन्छ। रोमी 5:6, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। यहाँ पनि समयको विषयमा भनेको छ, ठिक समयमा। परमेश्वर पिता र पुत्र यीशुले हरेक काम ठिक समयमा गर्नुभयो। म आफैलाई पनि यदि मैले कसैलाई ल है अब 9 बजे आउनुहोस् है हाम्रोमा, 9 बजे आउनुहोस्, ठिक 9 बजे आउनुहोस्, मैले कसैलाई भने यदि त्यो व्यक्ति 10 बजे आउँछ, 11 बजे आउँछ भने मलाई पनि त्यो कुरा मन पर्दैन, फिटिक्कै मन पर्दैन। ठिकै छ, कहिलेकाहीँ ढिलो बेग्लै कुरा हो, तर कतिपयको बानी हुन्छ क्या, कहिलेकाहीँ ढिलो चाँडो छुट्टै कुरा हो, तर कतिपयको त बानी नै हुन्छ क्या। जहिले पनि ऊ के गर्छ, सङ्गति पनि ढिलो गर्ने, सङ्गतिमा पनि ढिलो आउने, कसैलाई भेट्न जाँदा पनि ढिलो भेट्न जाने, कुनै पनि काम उसले समयमा गर्दैन। कतिपयको फेरि बानी हुन्छ है, 10 बजे बोलाएको छ भने 11 बजे पुगिदिने, त्यो बानी क्या। सङ्गति 10 बजे छ भने 11 बजे पुगिदिने बानी। कुनै पनि काम ठिक समयमा नसिद्ध्याउने बानी। कतिपयको के हुन्छ नि, ढिलो हिँड्ने बानी, समयको महत्त्वलाई नबुझ्ने बानी, समयलाई खेर फाल्ने बानी, समयभन्दा पछि हिँड्ने बानी। र यो बानी कतिपय पास्टर अगुवामा र कतिपय विश्वासीहरूमा छ। हामी परमेश्वरका पुत्रहरू भएको कारणले गर्दा हामी संसारका मानिसहरूभन्दा भिन्नै देख्नु पर्छ। परमेश्वर पिताले र पुत्र यीशुले कहिले पनि समयलाई खेर फाल्नु भएन। उहाँले समयलाई सदुपयोग गर्नुभयो, हरेक काम उहाँले ठिक ठिक समयमा गर्नुभयो। हितोपदेश 15:23, उचित जवाफ दिन पाउँदा मानिसलाई खुसी लाग्छ र ठिक समयमा बोलेको वचन कति असल हुन्छ। हेर्नुहोस् त, परमेश्वरको वचनले के भन्दछ? ठिक समयमा बोलेको वचन कति असल हुन्छ, ठिक समयमा बोलेको वचन कति असल हुन्छ। भन्नुको अर्थ ठिक समयमा कुनै पनि काम गरेको कति असल हुन्छ, ठिक समयमा कुनै पनि ठाउँमा पुग्नु कति असल हुन्छ, ठिक समयमा सङ्गति गर्नु कति असल हुन्छ, ठिक समयमा घरेलु सङ्गति गर्नु कति असल हुन्छ, ठिक समयमा मण्डली अर्थात् परमेश्वरको घर घरानामा पुग्नु कति असल हुन्छ। समयभन्दा अघि वा समय सँगसँगै हिँड्नु, समयभन्दा अघि कुनै पनि काम गर्नु वा ठिक समयमा काम गर्नु, ठिक समयमा सङ्गति गर्नु, ठिक समयमा भेटघाट गर्नु, ठिक समयमा कुनै पनि ठाउँमा पुग्नु असल कुरा हो, एकदमै असल कुरा हो। परमेश्वरको वचनले हामीलाई समयलाई सदुपयोग गर भन्नुहुन्छ। परमेश्वरको वचनले हामीलाई समयलाई खेर नफाला भन्नुहुन्छ। परमेश्वरको वचनले हामीलाई समय सँगसँगै वा समयभन्दा अगाडि हिँड भन्नुहुन्छ। मत्ती 24:45, विश्वासी र बुद्धिमान नोकर को हो जसलाई त्यसको मालिकले आफ्ना परिवारका चाकरहरूलाई ठिक ठिक समयमा खाना देओस् भनी खटाइएको हुन्छ। यहाँ पनि समयको विषयमा कुरा गरिएको छ, ठिक समयको कुरा, ठिक ठिक समय। यदि हाम्रो ढिलो हिँड्ने बानी छ, अर्थात् समयभन्दा पछि वा समयभन्दा ढिलो, सङ्गति समयमा नपुग्नु, सङ्गति समयमा नगर्नु, कुनै पनि काम समयमा ठिक समयमा नगर्नु, जहिले पनि ढिलो ढिलो ढिलो, यदि यस्तो बानी छ भने अब यस्तो बानी हामीले आफ्नो जीवनबाट निकालेर फाल्नु पर्छ।
कतिपय विदेशीहरूले भन्छन् कि नेपालीहरू समयमा हिँड्दैनन्, समयको महत्त्वलाई बुझ्दैनन्। अनि यो कुरा एकदमै सत्य हो। यदि हामीहरू परमेश्वरका पुत्रहरू हौँ भने यसलाई बानी बनाऊ। के बानी बनाऊ भन्दाखेरि म मण्डली पनि वा सङ्गति म ठिक समयमा गर्नेछु। कसले तपाईँहरूलाई यति बजे बोलायो भने त्योभन्दा अलिकति अगाडि वा त्यो व्यक्तिले दिएको टाइमभित्रमा, समयभित्रमा पुग्नेछु। कुनै पनि काम म ठिक समयमा सिद्ध्याउनेछु। चाहे घरेलु सङ्गति होस्, हप्ताको सङ्गति होस्, ठिक समयमा हामी गर्नेछौँ र ठिक समयमा परमेश्वरको घराना वा मण्डलीमा पुग्नेछौँ। प्रेरित सेवकाईको अर्थ भनेको सुधारको सेवकाई हो। एउटा सुधार परमेश्वरको घरानामा, मण्डलीमा अर्थात् पुत्रहरूमा सुधार ल्याउनु हो, वचनअनुसार सुधार ल्याउनु हो। अनि हामीमा अझै एउटा कुराको सुधार चाहिएको छ। थुप्रै कुराको सुधार त चाहिएको छ, तर अझै एउटा कुन कुराको सुधार चाहिएको छ भन्दाखेरि समयको महत्त्वलाई बुझ्नु र कुनै पनि कुरा हामीले ठिक समयमा गर्नु। हामी आफूले भन्छौँ हामी परमेश्वर पुत्रहरू हौँ, हामी नयाँ सिजनमा छौँ, हामी प्रेरित सेवकाईमा छौँ, अब हामी रिफर्ममा छौँ, हामीमा सुधार आउँदैछ, तर के गर्नु, सङ्गति समयमा गर्दैनौँ, परमेश्वरको घरानामा ठिक समयमा भेला हुँदैनौँ, कुनै व्यक्तिले यति बजे बोलाएको छ त्यो ठाउँमा ठिक समयमा पुग्दैनौँ, कुनै पनि काम ठिक समयमा गरिरहेका हुँदैनौँ। समयलाई एकदमै हामी केयरलेस गरिरहेका हुन्छौँ, खेर फालिरहेका हुन्छौँ, समयको वास्ता गरिरहेका हुँदैनौँ। परमेश्वरलाई मात्र होइन, कतिपयलाई यस्तो बानी मन पर्दैन जसले समयको महत्त्वलाई बुझ्दैन। यसकारण अन्त्यमा यही भन्न चाहन्छु, परमेश्वरका सबै पुत्रहरूले बुझ्नुपर्ने कुरा यही हो, आफूमा सुधार ल्याउनु पर्ने कुरा यही हो कि म समय सँगसँगै वा समयभन्दा अघि हिँड्नेछु। यदि सङ्गति 10 बजे छ भने चाहे परमेश्वर घरानामा भेला भएर गर्ने सङ्गति होस्, चाहे घरेलु सङ्गति होस्, चाहे जुममा, यदि 10 बजे छ भने म 10-15 मिनट अगाडि वा आधी घन्टा अगाडि म पुग्नेछु, वा 10 बजेभित्र म कसरी हुन्छ पुग्नेछु, म एक सेकेन्ड पनि ढिलो गर्ने छैन। यदि कुनै पनि व्यक्तिले मलाई बोलाउँछ भेटघाटको लागि, कुनै पनि कुराको लागि बोलाउँछ भने, यदि उसले मलाई टाइम दिएको छ 10 बजे, म त्यही टाइमभित्र, त्यही समयभित्र पुग्नेछु, म एक सेकेन्ड ढिलो गर्ने छैन। यदि केही कारणवश तपाईँ ढिलो हुनुभएको छ भने पहिले नै फोनबाट जानकारी दिनुहोस्, तर सधैँभरि नै फोनबाट जानकारी दिएको पनि राम्रो होइन, सधैँभरि ढिलो जानु पनि राम्रो होइन। र कुनै पनि काम ठिक समयमा सिद्ध्याउनुहोस्, किनभने परमेश्वरका पुत्रहरू समयभन्दा अघि हिँड्दछन्, समयको महत्त्वलाई बुझ्दछन्, समयलाई सदुपयोग गर्दछन्, किनभने तिनीहरू परमेश्वरका बुद्धिमानी छोराहरू हुन्। र कुनै व्यक्तिले यो नभनोस् कि फलानो व्यक्ति चाहिँ एकदमै समयलाई खेर फाल्छ, समयको सदुपयोग गर्दैन, समयसँगै हिँड्दैन वा समयभन्दा अघि हिँड्दैन, 10 बजे बोलायो भने 11 बजे आउँछ, सङ्गतिमा 10 बजे आउनुपर्छ भन्दा 11 बजे आउँछ, जुममा सङ्गति छ 9 बजे छ भने 10 बजे आउँछ, मैले त्यो व्यक्तिलाई भेट्न बोलाएको छु 11 बजे 12 बजे आउँछ, यो काम 12 बजे सिद्ध्याउनु पर्छ भन्यो भने 2 बजे सिद्ध्याउँछ। यो व्यक्तिले एकदमै टाइमलाई केयरलेस गर्छ, यो व्यक्तिले समयलाई सदुपयोग गर्दैन, यो व्यक्तिले बोलेको कुरामा विश्वास लाग्दैन मलाई, यो व्यक्तिलाई हामी सँगै लिएर नजाउँ किनभने उसले समयको महत्त्वलाई बुझ्दैन। यस्तो दाग हामी कसैमाथि नलागोस्, कसैले हामीमाथि औँला नठडाओस्। यसकारण हामी गम्भीर बनाऔँ। We are son of God. हामी परमेश्वरका पुत्रहरू हौँ भने हामी गम्भीर हौँ र समयलाई सदुपयोग गरौँ। आजको वचन यहीँ राख्न चाहन्छु। परमेश्वरले तपाईँहरूलाई आशिष र अनुग्रह गर्नुभएको होस्। घडीको मूल्य होइन, समयको मूल्य बुझ्नुहोस्। जय मसीह, शालोम।